कहानी 33 भाग 5। सामरी स्त्रीसँग येशूको बातचित। येशू सामरिया भएर जानु पर्थ्यो। उहाँ सामरियाको सुखार भनिने नगरमा पुग्नुभयो। यो नगर चाहिँ याकुबले आफ्ना छोरा योसेफलाई दिएको जमिनको नजिकै पर्थ्यो। त्यहाँ याकुबको इनार थियो। येशू यात्राले थाक्नु भएको हुनाले इनारको छेउमा बसिराख्नु भएको थियो। प्राय मध्याह्न भएको थियो। त्यही ठाउँमा एउटी सामरी स्त्री पानी भर्न आई। त्यो बेला येशूका चेलाहरू चाहिँ सहरमा खानेकुराहरू किन्न गएका थिए। येशूले त्यस स्त्रीलाई भन्नुभयो, मलाई पानी पिउन देऊ। तब सामरी स्त्रीले येशूलाई भनिन्, तपाईँ यहूदी भएर म सामरी स्त्रीको हातबाट कसरी पानी पिउनुहुन्छ? यहूदीहरूले सामरीहरूसँग केही सम्बन्ध राख्दैनन्। येशूले तिनलाई जवाफ दिनुभयो, तिमीले परमेश्वरको वरदान र तिमीसँग पानी माग्ने व्यक्तिलाई चिनेकी भए तिमीले उसलाई पानी माग्ने थियौ र उसले तिमीलाई जिउँदो पानी दिने थियो। त्यस स्त्रीले येशूलाई भनिन्, हजुर, तपाईंसित उघाउने भाँडै छैन र इनार पनि गहिरो छ, तब तपाईंले कहाँबाट त्यो जिउँदो पानी ल्याउनुहुन्छ? येशूले त्यस स्त्रीलाई भन्नुभयो, यो पानी पिउने प्रत्येक फेरि तिर्खाउनेछ, तर जसले मैले दिने पानी पिउँछ त्यो कहिले तिर्खाउने छैन। जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ। त्यस स्त्रीले येशूलाई भनिन्, हजुर, मलाई त्यही पानी दिनुहोस् र म तिर्खाउने छैन र म यहाँ पानी भर्न आइरहनु पर्दैन। येशूले त्यसलाई भन्नुभयो, जाऊ, तिम्रो पतिलाई बोलाएर ल्याऊ। त्यस स्त्रीले भनिन्, मेरो पति छैन। येशूले तिनलाई भन्नुभयो, तिम्रो पति छैन भनी तिमीले ठिकै भन्यौ, किनभने तिम्रा 5 जना पति भइसकेका छन् र जो अहिले तिमीसँग छ त्यो तिम्रो होइन। तिमीले साँचो भनेकी हौ। त्यस स्त्रीले येशूलाई भनिन्, हजुर, तपाईँ अगमवक्ता हुनुहुन्छ भनी म जान्दछु। हाम्रा पुर्खाहरूले यस डाँडामा आराधना गरे अनि तपाईहरू भन्नुहुन्छ कि आराधना गर्ने स्थान यरूशलेम हो। येशूले तिनलाई भन्नुभयो, ए नारी, मलाई विश्वास गर, त्यो बेला आउँदैछ जब तिमीले न त यस डाँडामा न त यरूशलेममा पिताको आराधना गर्नेछौ। तिमीहरू जे आराधना गर्छौ सो जान्दैनौ। हामी जे आराधना गर्छौं त्यो जान्दछौं, किनभने मुक्ति चाहिँ यहूदीहरूबाट नै आउँछ। तर समय आइरहेको छ र त्यो समय कहिले हो जब साँचा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई पिताले खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ। उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। त्यस स्त्रीले येशूलाई भनिन्, म जान्दछु कि मसीह आउनुहुन्छ, जसलाई ख्रीष्ट भनिन्छ। जब उहाँ आउनुहुन्छ तब उहाँले नै हामीलाई सबै कुरा बताउनुहुनेछ। येशूले तिनलाई भन्नुभयो, तिमीसँग बोल्ने म उही हुँ। ठिक त्यसै बेला येशूका चेलाहरू आएर उहाँलाई एउटी स्त्रीसँग कुरा गरिरहेको देखेर छक्क परे। तर तपाईँ के चाहनुहुन्छ अथवा तपाईँ त्यस स्त्रीसँग किन बातचित गर्नुहुन्छ भनेर कसैले सोधेनन्। तब त्यो स्त्री आफ्नो पानीको गाग्रो छोडेर नगरतिर गएर मानिसहरूलाई भन्न लागि, आओ एकजना मानिसलाई हेर जसले मैले गरेका सबै कामहरू मलाई बताइदिनु भयो, कतै उहाँ ख्रीष्ट हुनुहुन्न? तब तिनीहरू नगरबाट निस्केर येशू कहाँ गए। मैले जे गरेँ उहाँले मलाई सबै भनिदिनु भयो भन्ने त्यस स्त्रीको गवाहीले गर्दा त्यस नगरका सामरीहरूमध्ये धेरैले येशूमाथि विश्वास गरे। त्यसपछि सामरीहरू येशू कहाँ आए। तब तिनीहरूले येशूलाई बिन्ती गरे कि हामीसँग बस्नुहोस् भनी, र उहाँ 2 दिन त्यहाँ बस्नुभयो अनि उहाँका वचनको कारणले गर्दा धेरैले येशूमाथि विश्वास गरे।